ल आदरणीय दर्शकहरू नमस्ते, गुड मर्निङ सेवा। हामी यतिखेर चाहिँ यो खरखरीतिर हामी 2 नम्बरतिर छौँ। यति बेला चाहिँ ससुराली घर आइपुगेको छु म। अब यहाँ माताको घरमा जाने हो। यहाँ आज पानी पर्ला जस्तो भएको थियो, तर पानी हरायो, शीतल छ, मजाको एरिया, आनन्दको छ। यो चाहिँ मेरो ससुराली घर है साथी हो। यहाँ पनि ससुराली छ, रवि पनि ससुराली छ, झारबारी पनि ससुराली छ, चारैतिर ससुराली छ, काँक्रेभिट्टा ससुराली। मेरो चाहिँ ससुराली एकदम धेरै ठाउँ फैलिनु भएको छ कि। म भाग्यमानी मान्छे, जता गए पनि ससुराली घर भेट्छु म। तपाईँको कस्तो छ ल है साथी? आज माताले बोलाउनु भएको छ र पनि म जानुपर्ने भयो। पुगिराखौँ my dear भनेर चाहिँ बिहानै फकाएर मलाई आँदैछ है साथीहरू। कता? यताबाट यो बाटो आउँछ, एउटा बाटो। मैले यही बाटो भनेको यहाँबाट आउँदा नजिक हुन्छ भनेको। अनि कहाँ जाने रे हामी? बिहान बिहान मलाई फकाएर त लिएको छ अझै साथीहरू। माताकोमा बोलाउनु भएको छ, मातालाई भेट्नु जानुपर्छ भनेर। अब माताको घरसम्म म तपाईँहरूलाई देखाउँछु है बाटो है त। एकदम चिटिक्क परेकी बान्की परेकी मेरी मायालु यहाँ हेर्नु त हौ हाँसेका। आमामा प्लटिङ एरिया, धान खेत छैन, सबै धान खेत सकेर घरै घर अहिले प्लटिङ भएको छ। एक प्रकारले ठिकै पनि भयो, मौसम पानी पर्दैन है। धान खेत अब अहिलेसम्म धान रोप्नु पाएको छैन बिचरा किसान दाजुभाइ आमाबाबुहरूले। यहाँ धानको बिजोक के गर्ने पानी नभएर। अस्तिको हावाले अन्त यहाँ ढुट्टो बनाएको छ बिचरा मित्रहरू, पानी नभएर। ल हेरौँ यहाँ, यो पाखा धान हो कि खेत हो यो? ल भन्नुहोस् त, किन यसरी प्राकृतिकले पनि ठगेको नि? कोदो रोपेको कि धान रोपेको यो? अब हेर्नु त यो के गर्ने अब पानी नभएपछि। बिजोक छ है साथी हो, बिजोक छ यो समयले पनि किन यसरी अत्याचार गरे हो। ल हेर्नुहोस्, मरिसक्यो धान। ए इन्द्र भगवान् पानी पार्देऊ है, पानी पार्देऊ। अहिले फुलेछ झपक्क फुली, सुगर प्रेसरको दबाई। एक्लै छोडेर कहाँ कुदेको त मलाई छोडेर। एमे एमे सानो बच्चा, के छ बच्चेहरू, के छ बच्चेहरू, आइज ल ल एमे ल। हामी एकछिनले आइपुग्यौँ है। अब माता हजुरको घरमा हामी आइपुगिसक्यौँ। अब माता ज्यूको घर चाहिँ यहीँनिर हो। तपाईँहरू पनि मातालाई भेट्न चाहनुहुन्छ भने आउनु होला। यो दमक 2 डाकिनी भन्छ होला सायद यसलाई। ल हामी आइपुग्यौँ, आइपुग्यौँ जोइपोइ। लबेरिया आयो, भगाएर यहाँ ल्याइपुऱ्याएको साथी हो मलाई त। ल माताको घर आइपुग्यो। मैले भने नि पानी नभएर खेत एकदम धान बिजोक छ। आदरणीय माताज्यूको घरमा आइपुग्यो हामी।
दुईजना पो आयौँ, दुईजना आउनु भन्नुभयो कि।
हिजो त म त बिर्सेछु, नानालाई दिनुभयो।
म नि आफै आएको, आइज आइज आऊ ल, माताको ड्युटी आएको हो।
अनि आउनुभन्दा आउँछ, भोक लाग्यो भने अँ गर्छ, ऊ दिन्छु, अनि बिस्कुट दिनुपर्छ, यसो नमस्ते गर्छन्।
ल आऊ ल, नमस्ते गर, नमस्ते ज्यू गर ल, मसँग नि मान्छे ल खै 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 ल हात ज्यू गर, नमस्ते गरे, नमस्ते गरे, नमस्ते गरे लु भाग्यमानी भाग्य।
ऊ नमस्ते गर्नु, जे गर्नु यसरी खोइ हात हात मिलाउनु, खुट्टा नमस्ते गर्नु, ऊ नमस्ते गर्नुभएको। जय श्री राम।
जय ल। मान्छेको गुण हुन्छ नि हो नि।
अस्ति बिस्कुट दिएको थिएँ कि तपाईँको, मङ्गलबार बिस्कुट दिनुहोस् है, कुकुरलाई राम्रो हुन्छ।
के छ माताको?
अनि यसरी
कुकुर त डेली।
नमस्ते, खै नमस्ते, छिटो नमस्ते गर्नु, नमस्ते हात छिटो फेरि फेरि नमस्ते। खोइ गुरु, म चाहिँ यतिखेर अघि नै भने म माताकोमा जाँदैछु भनेर म माताकोमा आइपुगेको छु है। ल, माता चाहिँ यहाँनिर छ। माताको धाम चाहिँ यहाँ छ, माताको धाम चाहिँ यहाँ छ। यहाँहरूलाई पनि माता भेट्न,
हाम्रो सम्पन्न राईको
माताज्यूलाई भेट्न चाहनुहुन्छ भने आउनु।
सानो भिडियो गर्नुहुन्छ अरे। गल्ती भए च्यामा मामा बाबा कति दिदी माता पिता कति।
ल आदरणीय दर्शकहरू, तपाईँहरूले मैले माताकोमा जान्छु अघि भनेको थिएँ, मैले बाटो पनि देखाएको छु अलिकति रुच्ने होस् भनेर माताकोमा आइसकेको छु। र यहाँहरू पनि कोही मातालाई भेट्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँ चाहिँ बिहान 8 बजीदेखि उता मात्रै, उहाँलाई 8:30देखि उता मात्रै भेट्न सक्नुहुन्छ, उहाँलाई समय हुँदैन अगाडि भनेर भन्नुहुन्छ। र यो चाहिँ दमक 2 डाकिनीमा हो, यहाँहरू पनि आउनु सक्नुहुन्छ है त। ल बाई, कस्तो लाग्यो यहाँहरूलाई सबै कुराहरू कमेन्ट गर्नु होला भाइ।